हामीले यो आयुर्वेदिक अस्पताललाई सबै कामहरूको सुरुवातीको समय त 5-7 वर्ष हामीले बितायौँ र पछिल्लो 2 वर्षदेखि यो अस्पताल सेवालाई सीमित साधन स्रोत, कम आर्थिक क्षमता, धेरै कुराहरूको अभावमा पनि 2 वर्षको अन्तरालमा हाम्रो अस्पतालले जुन सन्देश प्रवाह गर्न सफल भएको छ, म यसका लागि अस्पताल व्यवस्थापन समिति, यसका मेडिकल आयुर्वेदिक अस्पतालका निर्देशक सहित सम्पूर्ण कर्मचारी साथीहरूप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो एउटा सङ्गठित प्रयासले यस क्षेत्रका जनप्रतिनिधिहरू, यस क्षेत्रका राजनीतिक दलहरू र स्थानीय दाजुभाइ दिदीबहिनीहरूको एउटा सङ्गठित प्रयासमा हामीले एउटा निकै ठुलो उपलब्धि हासिल गरेका छौँ। आयुर्वेद अस्पतालले उपचारको क्षेत्रमा जुन क्षमता विकास गरेको छ, यहाँ औषधि उत्पादन लगायतका क्षेत्रमा जुन विकास गरेको छ र आज दोस्रोचोटि उहाँले असारबाट प्रारम्भ गर्नुभएको स्वर्ण बिन्दु प्राशन कार्यक्रम यो प्रभावकारी ढङ्गले अघि बढिरहेको कुरा चाल पाउँदा मलाई खुसी लागेको छ। म यस निम्ति पनि तपाईँहरूलाई थप बधाई, शुभकामना, थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूको एउटा चाहिँ हामीलाई उपहार स्वरूप केही जग्गा जमिन उपलब्ध गराइदिएपछि हामीले यहाँ आयुर्वेद अस्पताल बनाउने निर्णयसहित कामहरू अघि बढायौँ। अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्व भएको बेला पहिलो अवधिमा यसका धेरै कामहरू अगाडि बढे र उहाँ फेरि प्रधानमन्त्री बनेर आइपुग्दा आज यो अस्पताल एउटा नेपालकै आयुर्वेदिक अस्पतालको पहिलो अस्पतालको रूपमा यसलाई उभ्याउँदै गइरहेको छ। यो हाम्रो निम्ति खुसीको कुरा हो। यो अस्पताललाई हामी यो आर्थिक वर्षमा थप प्रवर्धन गर्ने, सुदृढ गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। र यसमा हामीले यो वर्ष केही जनशक्ति पनि थप्छौँ, केही अरू प्राविधिक कुराहरूको पनि हामी विकास गर्छौँ। औषधि उत्पादन लगायतका क्षेत्रमा पनि हामीले थप कदमहरू अगाडि बढाउने लक्ष्य लिएका छौँ र यसलाई एउटा आयुर्वेदिक शैक्षिक प्रतिष्ठानको रूपमा विकास गर्ने गरी हामीले हाम्रा केही प्रयासहरू अगाडि बढाएका छौँ। गत वर्ष मात्रै कोशी प्रदेश सरकार मेरै अगुवाईमा मैले एउटा कार्यदल बनाएर यसको सम्भावना, विकास र हामीले गर्नुपर्ने कामहरूको बारेमा कार्यदल बनाएर एउटा काम गरेको थिएँ। करिब 5-6 महिनाको अन्तरालमा जे हामीलाई एउटा रिपोर्ट पेस गर्नुभएको छ, यसको सम्भावना असाध्यै उज्यालो रहेको, धेरै ठुलो फराकिलो क्षेत्र रहेको, यसको विकास र सुदृढीकरणले आयुर्वेदको एउटा चाहिँ वैज्ञानिक पक्षलाई उजागर गर्ने, आयुर्वेदिक उपचार प्रणालीले थप विश्वसनीयता हासिल गर्ने र हाम्रो यहाँ लोकल चाहिँ रिसोर्सहरूको मोबिलाइजेसन हुने, औषधि उत्पादन लगायतका क्षेत्रमा पनि हामीले एउटा उल्लेख्य योगदान गर्न सक्ने र यसले रोजगारी, गरिबी निवारण र आर्थिक उत्पादनमा पनि महत्त्वपूर्ण योगदान गर्ने एउटा अपेक्षा गरेका छौँ। त्यसका लागि हामीले यो वर्ष थप कार्यक्रमहरू, थप जनशक्तिहरू थप्ने खालको तयारी गरेका छौँ। अब यो अस्पताललाई कम छ, राज्यको लगानी भवन त बनायौँ तर जनशक्ति हामीले पर्याप्त दिन सकेका छैनौँ। हामीले यहाँ चाहिने जति मेडिकल उपकरणहरू दिन सकिरहेका छैनौँ, हामीले जनशक्ति दिन सकेका छैनौँ, हामीले औषधिहरू दिन सकेका छैनौँ। तर हामीलाई के कुरा थाहा छ भने यसको समग्र विकास, यसको सुदृढीकरण र यसको सबै पक्षको विकास गर्ने हो भने यो एउटा महत्त्वपूर्ण आयुर्वेद अस्पतालको रिफरल केन्द्रको रूपमा विकास हुने, आयुर्वेदिक जनशक्ति, थप जनशक्ति उत्पादनको लागि राम्रो प्रतिष्ठान बन्न सक्ने र आयुर्वेद उपचारको माध्यमबाट कम साइड इफेक्ट सहित हाम्रा अहिलेका असाध्य रोगहरू र अरू खालका समाजमा बढ्दै गइरहेका रोगहरू र अरू वातावरणले पाइरहेको प्रभावका बारेमा पनि हामीले न्यूनीकरण गर्दै स्वस्थ मानव विकासका लागि पनि योगदान गर्न सक्ने एउटा ठाउँ बनाएका छौँ। म यसका लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले तपाईँहरूले जुन स्वर्ण बिन्दु प्राशन भनेर एउटा विभिन्न आयुर्वेदिक पदार्थहरूको मिश्रणको रूपमा रहेको तपाईँहरूले जुन थोपा बच्चाहरूलाई खुवाउँदै हुनुहुन्छ, यसले बच्चाहरूको इम्युनिटी, यो क्षमता, आरोग्यताको क्षमता, आरोग्यतालाई पनि बढाउने र कतिपय रोगहरू लाग्न नदिने गरी उनीहरूको इम्युनिटी, के भन्छ नेपालीमा इम्युनिटी भन्नाले रोग प्रतिरोधात्मक क्षमता शक्ति विकास गर्ने गरीको जुन तयारी गर्नुभएको छ, यसलाई तपाईँहरूले अझै साइन्टिफिक गर्ने, अझै हाइजेनिक बनाउने, अझै सङ्ख्याहरू उल्लेख्य वृद्धि गर्ने, अझै नानी बाबुहरूलाई यसप्रतिको आकर्षण परिवारलाई, अभिभावकहरूलाई गराउने र यसको माध्यमबाट हाम्रो स्वस्थ नागरिक उत्पादनको जुन एउटा लक्ष्य छ राज्यको, यो लक्ष्य पुरा भयो भने भोलिका दिनमा हामीले विभिन्न खालका असाध्य रोगहरू, विभिन्न खालका गम्भीर प्रकृतिका रोगहरूलाई चाहिँ न्यूनीकरण गर्दै समाजलाई स्वस्थ र सबल सक्षम बनाउने कुरामा पनि महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास गरेको छु। यस कामका निम्ति म यस अस्पतालका चाहिँ निर्देशक डाक्टर साहब लगायत सबै साथीहरूलाई पुनः बधाई धन्यवाद भन्न चाहन्छु। अस्पताल व्यवस्थापन समितिलाई पनि धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले आगामी दिनमा अगाडि बढाउने कामका लागि कोशी प्रदेश सरकारले औषधि उत्पादनमा, औषधि डाक्टर जनशक्तिको उत्पादनमा पनि हामी ध्यान दिनेछौँ। यहाँ सङ्ख्या पनि वृद्धि गर्नेछौँ, दरबन्दी पनि हामी बढाउने तयारी गरेका छौँ र यसलाई सम्पूर्ण बिमा सिस्टममा लानको लागि पनि हामीले प्रयासहरू गरेका छौँ। यो काम हामी यो वर्षबाटै अगाडि बढाउने म यहाँहरूका बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसो भयो भने यो उपचार प्रणालीको माध्यमबाट हाम्रो समाजलाई स्वस्थ बनाउने र यसको माध्यमबाट असल र स्वस्थ नागरिक उत्पादन गर्ने कुरामा पनि हामीले वाञ्छित सफलता प्राप्त गर्छौँ भन्ने विश्वास छ। म यसका निम्ति पनि यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका अस्पताल व्यवस्थापन र यहाँका प्राविधिक दक्ष जनशक्ति, डाक्टर लगायतका जनशक्तिहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण अभिभावकहरूलाई यसमा जोडिनको लागि म हार्दिक आह्वान गर्दै यति महत्त्वपूर्ण समारोहमा मलाई पर्खेर, हामीलाई पर्खेर जुन एउटा अवसर दिनुभयो यसको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो पूर्ण सफलता निरन्तरता दिनको लागि, यसको अभिलेखलाई चुस्त दुरुस्त राख्नको लागि, यसका रेकर्ड जुनहरू छन् यसलाई व्यवस्थित गर्नको लागि र सबै नानी बाबुहरू सबै परिवारमा पुग्ने गरीको तयारी गर्नका लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।